जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो देशका विभिन्न देशहरूमा चाहिँ एउटा आधुनिक दास जस्तो बनेर बेचिनु परेको स्थिति हामीमा आएको छ। अब यस्तो गम्भीर विषयमा पनि सरकार गम्भीर हुने वातावरण नहुनु भनेको यो राम्रो कुरा होइन। हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यू आजको सरकारको प्रतिनिधि मूल पात्र हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? सदनमा हामीले निरन्तर भनिराखेका कुराहरू पटक पटक विभिन्न मन्त्रीज्यूहरूले त सुन्नुभयो होला, मिडिया मार्फतबाट सुन्नुभयो होला, तर यही सदनमा आउनुभएको बेला प्रत्यक्ष सांसदहरूले कुरा राख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नसुन्नु पर्ने त्यस्तो त कुनै कुरा छैन। तर अब यसरी हामीले दिएको उजुरीलाई, हामीमाथि भएको अन्यायलाई चाहिँ रवि लामिछानेलाई जेलभित्र हाल्नको लागि राज्यले दुरुपयोग गर्यो भन्ने किसिमको कुराहरू उहाँहरूले उठाइरहनु भएको छ। उहाँ नहुँदाखेरिको पीडा, उहाँले दुःख पाइरहेको कुरामा हाम्रो चित्त दुखाइ, हाम्रो भोगाई त सबैको एउटा दुःखदायी भोगाई नै हो, हाम्रो अनुभूति। आज उहाँले जे नियति भोग्नु परिराखेको छ यो राजनीतिक प्रतिशोधभन्दा माथि केही पनि होइन। यो सबै नेपाली जनताले अहिले बिस्तारै बुझ्न थालिसक्नु भएको छ। अन्यथा के हुन्छ भने सदनमा कोही सांसदले केही कुरा राख्छु, केही कुरामा मेरो असहमति छ भन्ने कुरा लाग्यो भनेदेखि त्यो व्यक्तिले असहमति राख्दै गर्दा सदनले त्यसलाई सहजीकरण गरेर सुन्ने वातावरण बनाउनुपर्छ। मैले धेरै अगाडि पनि भनेको थिएँ, यहाँ देख्दा एकजना व्यक्ति देखिए पनि त्यो व्यक्तिको पछाडि धेरैजना मानिसहरू हुन्छन्, किनभने निर्वाचनमा धेरै मानिसहरूले मत हालेका हुन्छन्। अहिले म एक्लै देखिए तापनि, यहाँ मान्यज्यूहरू एक्लै एक्लै देखिए तापनि उहाँहरू सबैजनाले एउटा मत लिएर आउनु भएको छ, त्यो मतको प्रतिनिधि हो भएको छ भने उहाँ केही कुरा राख्नको लागि उभिनु भएको हो, जनताको कुरा राख्न उभिनु भएको हो। त्यसको लागि चाहिँ संसदले सुन्ने वातावरण सिर्जना गर्नुपर्छ। जनताको आवाज सुन्ने थलो हो भन्ने अनि सुन्दै नसुन्ने वातावरण सिर्जना भयो भने यो सदनको औचित्य के हुन्छ? त्यस कारणले पनि हामीले निरन्तर रूपमा हाम्रो आवाज सुन्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, यो समाधानमा पुर्याउनु पर्यो भनेर कुरा राख्दै आइरहेका छौँ। सरकारले आज पनि अब सामान्य प्रधानमन्त्रीज्यूको प्रश्नोत्तरको कार्यक्रम थियो, त्यो कार्यक्रम हामीले नचलाउनुहोस् भने होइन, चलाउनुहोस्, तर हाम्रो पनि प्रश्न थियो, हाम्रो पनि कुरा थियो। सम्माननीय प्रधानमन्त्रीज्यू आजको सरकारको प्रतिनिधि मूल पात्र हुनुहुन्छ, सरकारको नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ, उहाँलाई नसुनाए कसलाई सुनाउने? सदनमा हामीले निरन्तर भनिराखेका कुराहरू पटक पटक विभिन्न मन्त्रीज्यूहरूले त सुन्नुभयो होला, मिडिया मार्फतबाट सुन्नुभयो होला, तर यही सदनमा आउनुभएको बेला प्रत्यक्ष सांसदहरूले कुरा राख्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले नसुन्नु पर्ने त्यस्तो त कुनै कुरा छैन नि। सदनले उठाएका कुराहरू सम्माननीय प्रधानमन्त्रीज्यू जवाफदेही हुनुपर्छ, सुन्नु उहाँलाई नै आज सुनाउनुपर्छ भनेर हामीले आज उठेका थियौँ। तर अब हामीलाई समय विनियोजन भएन। यदि यो सदनमा हामीले पटक पटक आन्दोलन गर्दा, विरोध गर्दा, समय पाऊ कुरा सुनियोस् भन्दा पनि सदनले सुन्दैन भने यो सदनमा हाम्रो स्थान रहेन रहेछ भनेर आज हामीले बहिष्कार गरेका हौँ। अब जनतामा जानुभन्दा बाहेक अब के विकल्प बाँकी भयो त? सदनमा बसेर बेकारको समय बर्बाद गर्नुभन्दा, यहाँ कसैले पनि नसुनेर बेकारको समय बर्बाद गर्नुभन्दा त जनतासँग गएर हाम्रो कुरा राख्नु, अर्को पालिलाई यस्तो हुँदैछ है भनेर जनतालाई यथार्थ देखाउनु चाहिँ नि महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीलाई महसुस भएको छ। त्यस कारणले आज हामीले बहिष्कार गर्यौँ।
भनेको अब चाहिँ जनतामा जाने हो, यो यसरी यहाँ आउने विरोधमा होइन, मौन तरिकाले बस्ने भन्दा नि यहाँ आएर यो सब गर्नुभन्दा बरु जनतामा जानुपर्छ भन्ने लाग्न थाल्यो।
फेरि यस्तो हो, विरोधका अनेक आयामहरू हुन्छन्, स्वरूपहरू हुन्छन्। हामीले धेरै पटक भनिराखेका छौँ, वार्ता गर्नुहोस्, संवाद गर्नुहोस्। यो जुन समस्या देखिया छ यो कुनै हामीले निकै ठुलो सञ्जाल छ, निकै धेरै मानिसहरू, नेपाली मानिसहरू चाहिँ देशका विभिन्न देशहरूमा चाहिँ एउटा आधुनिक दास जस्तो बनेर बेचिनु परेको स्थिति हामीमा आएको छ। अब यस्तो गम्भीर विषयमा पनि सरकार गम्भीर हुने वातावरण नहुनु भनेको यो राम्रो कुरा होइन। यसको लागि गहिराईसम्म पुग्नको लागि एउटा चाहिँ निष्पक्ष उच्च स्तरीय छानबिन समिति बनाऊ भनेको हो। हामीले व्यक्ति विशेषलाई टार्गेट गरेर यही मान्छेले गर्यो भनेर भन्न खोजेका होइनौँ, तर कसले गर्यो त, यहाँ को को संलग्न छन् भन्ने कुरा चाहिँ पत्ता लगाउन आवश्यक छ। त्यसको लागि सबै दलहरू एक ठाउँमा आउनुपर्ने होइन र त्यो वातावरण सिर्जना भएन। त्यस कारणले गर्दाखेरि हामी आज चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभएको बेलामा कुरा राखौँ भनेको त्यो वातावरण मिलेन, त्यस कारणले हामीले बहिष्कार गर्यौँ।
फेरि प्रधानमन्त्रीलाई त प्रश्न राख्ने फेरि पद्धति छ नि, उता सङ्घीय संसद सचिवालयमा दर्ता
रासोपाले
छ, त्यो रेगुलर प्रोसेस हो, तर अहिलेको परिस्थिति चाहिँ सामान्य परिस्थिति होइन।
गर्ने हो।
जस्तो नियमित प्रक्रिया र अलिकति अब आकस्मिक विषय उठ्दाखेरिको प्रक्रिया अलग हुन्छ। अहिले हामीले आकस्मिकतामा कुरा गरिराखेका छौँ, आकस्मिकतामा विषयहरू उठान गरिराखेका छौँ। नियमित प्रक्रिया हुन्थ्यो भने हामी नियमित प्रक्रियाले जान्थ्यौँ। सदन नियमित हिसाबले चल्न सक्ने स्थितिमा छैन। हामीले कुरा उठाइराखेका छौँ, विरोध गरिराखेका छौँ, भनेपछि नियमित प्रक्रियामा सदन चलाउने अवस्था चाहिँ होइन। यो
रासोपाले अब बहिष्कारै गरेर जाने हो कि ओइल घेराउ पनि गर्छ?
आज बहिष्कार गर्यो।
जस्तो अब जनतामा जाने भनेर भन्नुभयो नि अघि, अब कसरी अगाडि बढ्नुहुन्छ जनतामा जाने भने?
हामी अब त्यसको सरसल्लाह गर्छौँ, किनभने अब यही हो भन्ने कुरो रणनीतिहरू अब भित्र तयार गरिन्छ, नियमित रूपमा अब त्यो आइहाल्छ।
अब सडकमा हो, सदनबाट अब पार नलाग्ने देखिएपछि तपाईँहरू सडकमा जाने योजनामा हो?
होइन, सडक भनेर हामीले भनिसकेका छैनौँ। यद्यपि अब हामीले विरोधको स्वरूपहरू के के हुन्छन् त्यसमा छलफल गर्ने बाँकी छ। आजको चाहिँ यति नै हो।
मान्छे तपाईँलाई कानुनको विद्यार्थी हुनुको नाताले त्यही सुमना मान्नेलाई सोधे जस्तो त्यो कृत्य जाहेरी चाहिँ ठिक थिएन भन्ने महसुस भएको छ छैन काहीँ कतै?
होइन, यो गलत विषयवस्तु आछ, त्यस्तो कृत्य जाहेरी त कसैले पनि दिनु हुँदैन। यद्यपि अब हाम्रो गृहमन्त्रीज्यूले आरोप लगाउनु भएको जस्तो राष्ट्र र स्वतन्त्र पार्टीबाट यसरी लेखियो भन्ने कुरा गर्नुभएको छ, त्यसमा मलाई विश्वास छैन। यदि कसैले गरेको छ भनेदेखि हाम्रै पार्टीभित्र पनि त्यो हेर्नुपर्छ भनेर हामीले संसदीय छानबिन समिति बनाएको छ, के अरे हाम्रो पार्टीभित्र एउटा चाहिँ समिति, छानबिन समिति बनाएका छौँ, त्यहाँबाट निर्क्योल भइहाल्छ। मलाई हाम्रो पार्टीबाट त्यस्तो कार्य भएको छ जस्तो मलाई लाग्दैन। तर के हो भनेदेखि धेरै जनताहरूले हामीलाई चाहिँ हामी यस्तो यस्तो पीडामा पऱ्यौँ भनेर पठाएको हो, किन हामीले आह्वान पनि गरेका थियौँ। त्यो विषयवस्तु हामीले किन मगायौँ भनेदेखि सरकारलाई यो यो कुरा छ है भनेर तथ्य प्रमाणसहित देखाउन पनि आवश्यक छ भनेर हामीले मगाएको हो। उहाँहरूले हामीलाई अब के गर्ने भन्ने सोधिरहँदाखेरि हामी तपाईँहरू यहाँ यहाँ विकल्पहरू छन्, कानुनी उपचारको लागि जान सक्नुहुन्छ, विश्वास त छैन र पनि प्रयास गर्नुहोस् भन्नेसम्म हामीले भन्ने हो। यद्यपि उहाँले आरोप लगाउनु भएको कुरामा मलाई विश्वास छैन,
जस्तो मान्यज्यू,
पीडितहरूको भिडियो नै आएको छ।
मलाई त्यो विषयमा मलाई विश्वास छैन।
रासपा चाहिँ भोलि शनिबारको दिन माइती घरमा प्रदर्शन गर्ने भनेर हामीले एउटा पोस्टर देख्यौँ, के कस्तो प्रदर्शन रहनेछ?
त्यो पार्टीको अब एनिभर्सरीको उपलक्ष्यमा, वार्षिक उत्सवको उपलक्ष्यमा केही केही कार्यक्रमहरू राखिएका छन्, त्यसमा साथीहरूले बढी भन्नुहोला।
यो विषयवस्तु माग।
रङ अथवा कुनै सङ्केतको प्रयोगद्वारा सभ्य तरिकाले गरेको विरोधलाई उहाँहरूले आपत्ति गर्नु, अमर्यादित देख्नु आफैमा लज्जास्पद, हास्यास्पद भनौँ न, हास्यास्पद कुरा हो जस्तो लाग्छ।
उहाँले भने जस्तो साँच्चै तपाईँहरू चाहिँ संसदभित्र प्रवेश गरेको तर अझ संसदीय मर्यादामा चाहिँ अलिकति ढल्न नसकेको लाग्छ तपाईँहरूलाई? इम्याचर हुनुहुन्छ अरे।
त्यही मैले अघि भनिहालेँ, सायद इतिहासमा हामीले जस्तो मर्यादित किसिमको संसदीय अभ्यासमा विरोध चाहिँ अरू कसैले पनि गरेको थिएन जस्तो मलाई लाग्छ। हिजोको दिनमा चाहिँ विभिन्न तरिकाले कुटपिट गर्ने, मान्छेलाई जुत्ता चप्पलले हान्ने, कुट्ने, अस्तिकै हामी नै सदनमा आइसकेपछि पनि नेपाली कङ्ग्रेसको तर्फबाट अलिकति अब धक्कामुक्की गर्ने सम्मको हामीले चाहिँ प्रवृत्ति देख्यौँ। त्यसकारणले यो मर्यादित विरोधलाई उहाँहरूले अमर्यादित देख्नु भनेको उहाँहरूको दृष्टिको दोष हो।
आज प्रधानमन्त्रीलाई बोल्न नदिने नै मुडमा हुनुहुन्थ्यो कि सुरुवातबाटै के थियो?
होइन, हामीले त बोल्न दिनु भनेकै छैनौँ नि। सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ सदनप्रति जवाफदेही हुनुपर्छ। हाम्रो कुरा के हो भनेदेखि जे माग नेपाली जनताको छ, आजको दिनमा जे समस्या नेपाली जनताले भोगिराखेको छ, त्यो मागलाई सम्बोधन गर्नको लागि सरकार तयार हुनुपर्छ भनेर हामी विगत केही दिनदेखि सदनमा विरोध प्रस्तुत गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ। सरकारको दायित्व के हुन्थ्यो कि एकजना मान्छे मात्रै, एकजना सांसद मात्रैले प्रश्न उठाउँदाखेरि पनि त्योप्रति जवाफदेही हुन खोज्ने चाहिँ सरकारको दायित्व हुनुपर्ने हो, तर सरकारले त्यो प्रवृत्ति देखाइराखेको छैन। हामीले के भनेको छौँ भने हाम्रो जुन आवाज छ जनताको आवाज हो, यो आवाज चाहिँ समाधान नगरिकन, यो आवाजलाई सम्बोधन नगरिकन सदन चलाउनेतिर नलाग भनिराखेका छौँ। अब एकजना मान्छे पनि विरोधमा उठ्दै गर्दा सदन चलाउनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय एउटा मान्यता छ, सिद्धान्त छ, त्यसको बावजुद पनि सदन चलिराखेको छ। अनि सदन कस्तो भइराखेको छ भने सरकारलाई चाहिँदाखेरि चाहिँ हाम्रो आन्दोलन देख्छ, सरकारलाई नचाहिँदाखेरि चाहिँ हाम्रो आन्दोलन देख्दैन भइराखेको छ। जस्तो निजामती विधेयक प्रस्तुत गर्नु थिएन, हाम्रो आन्दोलनलाई देखाएर चाहिँ ढाकछोप गर्ने काम गर्यो। अब सरकारलाई जवाफदेही हुनु छैन, हाम्रो आन्दोलनलाई देखाएको छ। अनि फेरि सरकारलाई जवाफदेही हुनु छैन, फेरि हाम्रो आन्दोलन चाहिँ पेलेर सदन चलाइराखेको स्थिति छ।
भनेको अहिले ओलीजीको हात दुवै हातमा लड्डु छ भनेर बुझ्नु पर्यो।
आफ्नो अनुकूलतामा सदन चलाउने। यो संसद र सरकार दुवै संवेदनशील हुनुपर्ने विषय हो। संसदमा पनि अब दुई तिहाई भनौँ न अब बहुमतको जहिले पनि बल हुन्छ, शक्ति हुन्छ। यसरी सरकारले आफ्नो तर्फबाट प्रतिपक्षलाई पेल्ने, प्रतिपक्षका आवाजहरू दबाउने गरेको कार्य चाहिँ त्यति उचित होइन र आफ्नो अनुकूलतामा आन्दोलनलाई देख्ने र नदेख्ने काम गर्नु भनेको ठिक होइन। यत्रो धेरै नेपाली जनता, यत्रो धेरै पीडामा परेका मानिसहरूको चिच्याहटको बावजुद पनि सरकारले आफू जवाफदेही हुनुको सट्टा आफ्नो जवाफदेहितालाई चाहिँ हाम्रो विरोधलाई एउटा ढाल बनाउने जुन कार्य गरेको छ, यो उचित भएको छैन, हामीलाई चित्त बुझेको छैन।
तपाईँलाई एउटा अन्तिम प्रश्न, जस्तै कि भोलि तपाईँहरूको स्थापना दिवस, तेस्रो स्थापना दिवस होइन, सभापति लामिछाने थुनामा हुनुहुन्छ, त्यस अर्थमा उहाँको अभावमा भोलि जसरी चाहिँ तपाईँको मोडालिटी नै चेन्ज छ, चियापान कार्यक्रम राख्नु भएको छ होइन, एक खालको जागरुक कार्यक्रम अभियानको स्वरूपमा लाँदै हुनुहुन्छ, त्यस अर्थमा एक रवि लामिछाने नहुँदाखेरिको वार्षिक उत्सव कस्तो रहला र उहाँको सन्देश केही छ भने त्यो पनि यसो।
आज उहाँले जे नियति भोग्नु परिराखेको छ यो राजनीतिक प्रतिशोधभन्दा माथि केही पनि होइन। यो सबै नेपाली जनताले अहिले बिस्तारै बुझ्न थालिसक्नु भएको छ। हरेक दिन हरेक सहकारीबाट हामीले उहाँलाई लक्षित गरेर कहिले निवेदन दिएकै थिएनौँ, तर अब यसरी हामीले दिएको उजुरीलाई, हामीमाथि भएको अन्यायलाई चाहिँ रवि लामिछानेलाई जेलभित्र हाल्नको लागि एउटा हतियारको रूपमा प्रयोग गरियो। यसप्रति हामी दुःख मनाउँछौँ, राज्यले दुरुपयोग गर्यो भन्ने किसिमको कुराहरू उहाँहरूले उठाइरहनु भएको छ।